मुभी कस्तो लाग्यो ऋषिका?
राम्रो।
आमालाई?
डर घरिघरि त डर लाग्दछ, घरिघरि चाहिँ राम्रो देख्छु।
आमा
आमा तपाईँको झोलामा
चारवटा टिकट ल्याइयो पितम्बरको।
इन्सपेक्टर राई, तैँले के गल्ती गरिस् भनेर।
ह्याप्पी न्यु इयर 2082 को all my YouTube family and welcome back to my YouTube channel. आशा गर्छु हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू ब्लग भिडियो मैले सुरुवात गरिसकेको छु। हजुरहरूलाई थाहा छ कतिलाई म झापा दमकमा आएको छु र आज 2082 को वैशाख 1 गते नयाँ वर्ष नेपालीको देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट, मेरो युट्युब फ्यामिलीको तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट ह्याप्पी न्यु इयर। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ अनि व्यस्त अनि मस्त अनि जबरजस्त रहनुहोला। मैले चाहिँ के प्लान गरेको छु, आजको दिन कहाँ जाने, एउटा राम्रो मोमेन्ट बनाऊँ भनेर चाहिँ आफ्नो फ्यामिलीको साथमा जानेवाला छु मुभी हेर्नको लागि। यस दमकमा फर्स्ट टाइम मैले मुभी हेर्दैछु। मुभी हल पनि कहाँ छ थाहा छैन, भर्खरै मैले म्यापमा सर्च गरेर हेरेको, यहाँ बेल्लाङ्गी रोड साइड पर्दो रहेछ। र म चाहिँ रिसेन्टली अब मुभी टिकट गर्नको लागि निस्किन लागेको छु। टिकट गरेर आउनेछु, खानासाना खाएर कति बजीको टिकट हुन्छ अनि ब्लास्ट हुनेवाला छ मुभी हलमा भन्ने मुभी हेर्न जाने। र मुभी चाहिँ कुन हुनेवाला छ, कुन चाहिँ हेर्दैछु भन्ने कुरा पनि फिक्स भइसकेको छैन। दुईवटा मुभी चुज गरेको छु, दुईवटा मुभीमा कुन चाहिँ हुन्छ। म चाहिँ गएको टिकट काट्न टक्कसँगले जाँदैछु। भिडै रहेछ त अनि यतिको भए नेपाली हो।
10 बजेदेखिको हेरौँ भनेको यहाँ त अनि छुटेन।
पितम्बर कति कति बजेको छ? 7:50 रातिको, अनि अर्को 5 बजे। 5 बजेको चाहिँ गरिदिनु न। कति वर्षदेखि उँभोकोले हेर्न टिकट लाग्छ? हजुर
यति बजी आइन्छ नि।
3 वर्ष। 4जनाको गरिदिनु न।
कल त उठाउनु हुन्न रहेछ तपाईँले, अस्ति कार्ड दिनु भएको, मैले बिहान 7 बजी फोन गरेको बिर्सेँ। यहाँनिर कार्ड त दिनुहुन्छ तर कलै उठाउनुहुन्न। अनि कतिखेर चाहिँ टिकट काट्नु त?
हेर्नुहोस् त।
कामै छैन। आज 11 बजी कहिले घर?
हस्, 5 बजेको टिकट। चारवटा टिकट ल्याइयो पितम्बरको 5 बजेको। यही भरे हेर्ने हो हामी मुभी। हाम्रो यो रहेछ मुभी हल चाहिँ, यहाँ डिमाक्स भन्ने मुभी हल रहेछ। रुमतिर जानु पर्ला सिटीमा, आउँदा 50 रुपियाँ भाडा अरे, कति महँगो लिन्छ हौ, के गर्नु। हजुर जाने हो। गुम्बा चोक जानुहुन्छ? आइपुग्यो टिकट काटेर। कुन मुभी हो, कुन मुभीको टिकट काटे जस्तो लाग्यो हजुरहरूलाई? तर थम्बनेल हेरेर देखिसक्नुभयो होला कुन मुभीको टिकट काटेको भनेर। चारवटा टिकट 1200 रुपियाँ गयो। अर्को चाहिँ 5 बजी अनि अर्को 7 बजी गरेर मैले चाहिँ ठ्याक्कै 5 बजीको काटेँ। कहीँ नजाने, बस्ने, टिमहरूसँग कुरा गर्ने, बिजनेस गर्ने हो। साँझ भएपछि मुभी हेर्न गोइङ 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 गोइङ। ल गाइस, अहिले भेटौँला। हामी चाहिँ मुभी हेर्न जानको लागि रेडी भइसकेको छौँ। अब हामी जान लागेको 4:10 भइसक्यो, 5 बजीदेखि हो। हिँड्दै हिँड्दै जाने भनेको यस्तो गर्मी छ, अब सिटीमै जाने हो। हिँडेर त म त बेहोस हुन्छु होला। मेरो ड्रेस यसो रहेको छ। हामी चाहिँ सबै रेडी भइसकेको छौँ, आमा, बधाई, म। हामी चाहिँ यति नै हो फ्यामिली चाहिँ। अब जाने, अरू त कता कता छ सबै कुन देशमा छ। अब हामी चाहिँ नेपालमा भएर दमा भएको जति चाहिँ सिटीमा हाँस्दै हेर्नु। कहाँ गएको अरे युजिने?
फिल्म हेर्नु।
आज युजिन आमा सिकाएर तर्सिने भयो।
त्यत्रो ठुलो हलमा हेरेको छैन नि त। सानो फुच्चे पनि आज दमकमा फिल्म हेर्ने भयो। हामी चाहिँ पुगिसक्यौँ यहाँ हलमा। अब यहाँनिर जाने हो। आमा आउनु, यहाँ जाउँ न, सँग आउनु न। नानी पर्दा कि अलि छुट्ला नि फेरि। यहाँ आन्टीको हात पक्री, भाइको हात पक्री, पक्री त। आमा पनि छक्क परेर हेरिराख्नु भएको छ। लडिन्न आमा, आटिन्छ के यत्रो? हिँड्नु न।
एकछिन है, लाग्ला फेरि लाग्ला।
तिन नम्बर माथि, तिन नम्बर होइन? अनि
हेलो
आमा,
आमा, तपाईँको झोलामा घरको चाबी हालेको थियो अरे, कहाँ छ झोला?
नडराउ के हुन्न,
झोला मुनिबाटै छ, मुनिबाटै त्यो हरियो झोलाले छोपेर राखेको छ त्यो।
हरियो झोलाले छोपेर राखेको छ अरे, मुनिबाटै छ अरे।
यिनीहरू डराएको हेरौँ हेरौँ।
हरियो कहाँनिर छ?
मुनिबाट क्या त्यो तँ बस्ने कोसँग त्यही हरियो उसको झोलाले छोपेको छ।
अब ओपन हुन्छ।
हरियो झोलाले छोपेको छ भन्नु त।
बिस्तारो आउनु, बिस्तारो।
छिटो निक्लिन, छिटो निक्लिनु।
अनि त्यही त
कता?
यहीँनिर हो, अब भित्र हो। हाम्रो त 5:30, ए 5 बजीको हो, 5 बजीको हो क्या हाम्रो त। कस्तो भयो लिफ्टमा नानी? मजा आयो तँलाई? फाइनल्ली मुभी हेर्न हामी लाइनमा बसिरहेको छौँ लेडिज एकतिर। हाम्रो सानो फुच्चे यहाँ एक्लै बसिरहेछ। हामी चाहिँ यहाँ भित्र छिर्ने हो अब। फिल्म हल पसिसकेको छौँ हामी चाहिँ। के हेर्न आउनुभएको अरे आमा? यता हल चाहिँ यस्तो रहेछ, यतिको ठिक्कमा परेको जस्तो लाग्यो मलाई। पानी पनि ल्याउन दिएन, अब तिर्खा लाग्छ है।
नकसेको दाई, नकसेको भाइ, इन्सपेक्टर राई।
मुभी कस्तो लाग्यो ऋषिका आमालाई?
डर घरिघरि त डर लाग्दछ, घरिघरि चाहिँ राम्रो देख्छु।
अहिले चाहिँ ब्रेक यहाँनिर भएको छ, मध्यन्तर भएको छ। मध्यन्तर कि के अरे आधी हाफ। युनिस, युजिन, तँलाई कस्तो लाग्यो मुभी?
रमाइलो लाग्यो।
यस्तो ठुलोमा कहिले हेरेको थिइनस् नि होइन? घाँटी काट्दा डर लाग्दो। कसको घाँटी काट्यो? त्यो हिरोको जस्तो लाग्यो क्या मलाई। यहाँ जाडो भयो, ज्याकेटै लिन कस्तो भुलेछ, त्यही भएर आमाको सलमा लिएर उडिरहेको छौँ हामीले। चिसो चिसो भइरहेछ यहाँनिर। उसको घाँटी काटो काटो हो, त्यो हिरोको जस्तो लाग्यो। त्यो प्रदीप हो, प्रदीप हिरोको जस्तो लाग्यो।
केटीसँग नाच्नेको?
अँ त्यस्तै जस्तो लाग्यो। अब अहिले हेऱ्यौँ न, अब आउँछ नि, कसको हो थाहा भइहाल्छ त, होइन त? ल
पिताम्बर कहाँ छ?
तेरो आँखामा जुन डर छ त्यो डरमा छ पिताम्बर।
दुर्गा देवी बेस्या थिइन। तैँले के गल्ती गरिस् भनेर सोचेको पनि छस्।
सक्यो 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 सक्यो। सक्यो मुभी सक्यो।
यताबाट
त्यो मान्छे मारेको साह्रो धेरै मान्छे मारेको।
हामी चाहिँ फिल्म हेरेर निस्किसक्यौँ। निस्केर चाहिँ गयौँ रुमतिर। ठ्याक्कै 7:30 सकिएको थियो होइन, 7:30 सकिएको थियो। अनि हामी चाहिँ हेरेर निस्क्यौँ। खतरा लाग्यो मुभी, धेरै राम्रो लाग्यो मुभी चाहिँ। कस्तो राम्रो रहेछ कि अहिलेसम्म मैले हेरेको हलमा हेरेको मध्ये चाहिँ आजको मुभी चाहिँ बेस्ट लाग्यो, पिताम्बर। अनि नेपालको अल हिरोहरू रहेछ के, धेरै नेपालमा सबैभन्दा टप टप हिरोहरू थियो, दयाङ राईदेखि लिएर प्रदीप खड्का अनि अरू कुकुन सरहरू, सर भन्छ कि कुकुन हिरोहरू थियो। अनि कस्तो राम्रो लाग्यो। सो सबैजनाले हेर्नु होला। हामी चाहिँ रुम आइसकेको छौँ। भिडियो सिटो टिकटकहरू सबै पोस्ट गरेर बल्ल मैले भिडियो एन्ड गर्दैछु। आजको भिडियो चाहिँ कस्तो लाग्यो, आजको जुन ब्लग छ यो चाहिँ मोमेन्ट भोलिको लागि सम्झिन होस् भनेर 2082को 1 गतेको नयाँ वर्ष चाहिँ हामीले मुभी हेरेर मनायौँ। हजुरहरूले चाहिँ के हेरेर मनाउनु भयो, कहाँ गएर मनाउनु भयो कमेन्ट गर्नुहोला। र अब गरिएको छ, अब खानासाना पकाउँदै हुनुहुन्छ आमाले, खाएर चाहिँ टक्कसँगले अब धेरै म्यासेज कलहरू आएको छ, हेर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ के भन्न खोजिरहेको छु भने मैले अस्ति काठमाडौँतिर गएको भिडियो, बहिनीहरू गएको भिडियोहरू एडिट गर्नै भएको छैन। एडिट गर्न नभएर चाहिँ एकदमै लेट पोस्ट भइरहेको छ, त्यसको लागि सरी भन्न चाहन्छु। ढिलो भएको बेला ढिलो भयो, सरी, किनकि मेरो कामै त्यसो छ, म ब्लगर त होइन नि त, यसो हिँडेको बेलामा चाहिँ यसो खिचेर हालिदिउँ भनेर हो होइन। अब त्यही बिजी छु म, बिजनेस गर्दा गर्दै बिजी हुन्छु, त्यही भएर मेरो भिडियो चाहिँ ढिलो आउँछ। सायद यो भिडियो हेर्दा हजुरले दुई तिन गते नि भेट्न पाउनुहुन्छ है। अब अस्तिको भिडियो अझै एडिट गरेर भएको छैन, अब त्यसलाई चाहिँ भोलि बल्ल पोस्ट गर्छु होला। अनि यो भिडियो 3-4 गतेतिर चाहिँ आउँछ। सो सबैजनाले चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। आज बनाएँ भोलि नै पोस्ट गर्ने, आज बनाएँ आजै पोस्ट गर्ने त भ्याउँदिनँ नि त, सो बुझिदिनु होला भन्दै म बिनु राई हजुरहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि नेक्स्ट ब्लगको साथमा फेरि हजुरहरूसम्म आउनेछु भन्दै सबैजनालाई मेरो आजको भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि त्यस पछाडि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay guys, take care, love you, bye.